हेरी चाहिन्छ त्यो मान्छे त अलक्षिणी नै हो है। छोरो केटो पनि बिहे गरेर 6 महिना विदेश गएको फर्केर आएको होइन।
त्यही त, छोरो किन आएन भन्नुहुन्छ नि। अब त्यस्तो अलक्षिणीको मुख हेर्न आउँछ त? अब आएपछि बसी खाने दिने होइन। अस्ति नि अस्ति म खेतमा यसो बुहारी हो, यसो रेखदेख गर्नुपर्छ भनेर गएको थिएँ, त्यो धतुरेसँग मुख जोडेर मरेको रहेछ।
राम राम राम, बित्तासै बाँड्थ्यो मेरो नाकै काट्न सक्ने रहेछ नि।
त्यही त, तपाईँले कमाएको यत्रो इज्जत अब त सकिन सकिला।
हेरी चाहिन्छ अप्सरे, त्यो बुहारी अलक्षिणी त अलक्षिणी नै हो है। चाहिन्छ छोरो केटो पनि विदेशबाट फर्किँदैन, खेतबारीमा पनि राम्रो बाली उब्जाउ भएको छैन। अरू त अरू अवसर, ए यहाँ हेर त केले चुस्या पुरै निल्डामै निल्डाम छ मेरो त।
राम राम राम, आज खुट्टामा चुसिचे चुस्यो। यो कुरा चाहिँ गरिहाल्नु पर्यो तपाईँले।
हेरी चाहिन्छ अवसर, अब मैले त बुहारीलाई हात छोड्न मिल्दैन, हेर गाउँलेले लहेर्छन्। अब तैँले बरु पिट्ने भुताल्ने काम गर, म नि यसो सपोर्ट गरिदिउँला ल तँलाई है।
ल ल ल
थकाइ पनि लाग्यो, घर पनि आइयो, एक करुवा पानीले नि त खाइदिउँ।
ल ल, म लिएर आएँ। देख्नुभयो, मैले अलक्षिणी चाहिँ भनेको नि, आफ्नै आँखाले देख्नुभयो नि।
बुहारी
हजुर बुवा।
काम गर्ने ढङ्ग छैन।
बुवा हेर्नु न, भारी ठुलो भएर।
ए भारी ठुलो भयो अब, ए तैँले 5 पाती धान बोक्दाखेरि ठुलो भयो, काम गर्न मन छैन भन न।
त्यही त, अब संस्कार सिकेको हुनु पर्यो नि, बाउआमाले सिकाएको हुनु पर्यो नि।
हेरी चाहिन्छ बुहारी, हिजो आज के भइरहेछ, दिन दशा बिग्रिरहेछ, चाहिन्छ छोरो केटो पनि फर्केर आउँदैन, खेतमा पनि 3 पाती धान कम फलेछ यो वर्ष। अरू त अरू त यहाँ हेर है केले टोक्यो पुरै निल्दामै निल्दाम छ।
बुवा घरको देउता बिग्रियो कि क्या हो?
बिग्रिन्छ नि देउता। देउता बिग्रिएको हो कि के के बिग्रिएको? ससुरा बुहारी घरमा भएपछि के के हुन्छ हुन्छ यहाँ।
होइन दिदी, तपाईँ मेरै घरमा आएर किन ठुल्ठुला कुरा गर्नुहुन्छ?
बुहारी हेरी चाहिन्छ म भनेको गाउँकै जेठीबाटी, तिम्रो सासु समानको मान्छे यसरी बोल्छन्, तिम्रो संस्कार यो।
बुवा सासु सामान कि त होली नि, सासु त होइन नि होली नि। मेरो घरमा आएर किन बढी बोल्छिन् त?
अब त आँखामा आँखा जुदाएर बोल्ने भइसक्यो तपाईँको। अब गाउँमा कमाएको यत्रो इज्जत, अब हेर्नु है, म त यो घरमा बस्नु नसक्ने पर्ने भएँ।
ए बुहारी
भर्खर दाउरा हाल्दैछौ, कहाँ मरेर गएको थियौ? यी टोको पनि लडिरहेको छु तिमीलाई त।
अनि के भएछ अप्सरा तिमीलाई? किन यसरी कराकी?
देख्दैनौ के भएको छ?
मुखिया घरतिर तुलसोले करा सुनेको थियो, मुखियाको बुहारी पनि रोएको जस्तो सुनेको थियो, के भयो खास?
मलाई ठेक्का राखिरहेछौ? तिमी आँखामा आँखा जुदाएर बोल्ने भइसक्यो तिमीलाई त अझ कहाँ मर्न गएको थियौ? मसँग आँखामा आँखा जुदाएर नि नबोल भनिदिएको छु। चुप लागेर बस, मैले अराएको काम गर। तिमीलाई मैले मलाई रिस उठिरहेछ आज। ओछ्यानमा नि ओछ्यानमा ल्याएन छु भने तिमीलाई मैले जानेको छु, बुझ्यौ? चुप लाग। मेरै पलौमा।
रिसाकी हो, खाना बनाएर लानै पर्छ। यति भातले भ्याउँछ कि भ्याउँदैन खै?
चपागाउँ प्याङगाउँ टिका भैरव ले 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 सिखानी आउनु आउनु आउनु। चपागाउँ प्याङगाउँ टिका भैरव ले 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 भन्ने ठाउँ छ कहाँ दिदी? भाडा होइन अहिले।
ए भाइ चापाउनु जान्छ?
जान्छ।
चापागाउँ प्याङ्गो टिका भएर ले दिदी जाने हो, आउनु। खाली छ भने सिट खाली छ? छैन, सिट मुनि चाहिँ खाली छ। तरुनी पनि छन्, बुढी पनि छन्। ल चापागाउँ प्याङ्गो टिका भएर,
कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो।
प्याङ्गो टिका भएर ले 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 जाँदैन।
चपाका जान्छ। के बुझ्यो मलाई? चपाका जान्छ, चपाका जा भनेर अहिले चपाका जान्छ,
जाँदैन, जाँदैन मलाई।
होइन भाइ, चढ्ने भए खुरुक्क चढ न, कति कराएको।
चपाका जान्छ भन्नु पर्ला।
चापागाउँ प्याङ्गो टिका भएर ए जान्छ
तँलाई मलाई के बुझ, के बुझ्यो मलाई?
जान्छ भने जान्छ। चापागाउँ प्याङ्गो टिका भएर ले दिदी, बच्चाको आमाको सिट पनि छ, आउनु। जान्छ जान्छ जान्छ, सिट मुनि चाहिँ खाली छ। जाउँ न जाउँ।
सिट मुनि खाली
दिदी महिला सिट पनि छ, आउनु दिदी, खाली छ। ए वृद्ध सिट पनि छ, आउनु आउनु। नजाने ल, लास्ट गाडी हो, गयो गुरु, जाऊ जाऊ।
होइन दाइ, के गर्नुभएको?
जाऊ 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 भने बगर।
गाडीले जाउँ भने तँलाई भनेको।
के गर्नु
चापागाउँ प्याङ्गो टिका भएर ले
किन भन्नु?
चापागाउँ प्याङ्गो टिका भएर ले ले ले।
होइन हौ दाइ, शोभा छैन कि क्या हो? धेरै नछुनु है दाइ फेरि।
होइन, कसले कसलाई छोयो
के खालको मान्छे चढाउँछ हौ भाइ?
के गर्नु अब?
छिटो लगाऊ गाडी, ढिलो भइसक्यो।
मान्छेको अनुहार हेर्ने हो, मनभित्र छिर्न सकिँदैन।
के भएको हो दाइ तपाईँ?
होइन, गाडी रोकिरहेको बेला पनि हल्लिन्छ, कस्तो मान्छे रहेछ यो। चापागाउँ प्याङ्गो टिका भएर ले ले। चापागाउँ चौकी झर्छ, चौकी झर्नु। चापागाउँ प्याङ्गो टिका भएर ले ले ले।
छैन, आइजन घर।
दाहाल चौतार झर्छ गुरु।
ल।
ए बा, होइन दाइ, के खोज्यो हो तपाईँलाई?
झर्नु झर्नु।
अनि यहाँ छुनाउँछ भने कहाँ छुनाउँछ?
होइन, के भयो? के भयो?
मलाई पनि
यो आँगनको डिलभरि यो ढुङ्गा लाएर पर्खाल उठाउँ भनेको भर्खर एउटा ढुङ्गो भयो, यो त यहाँनिर ठान्नु कहिले उठाउनु।
ए आइपुग्नु भयो?
ओहो, कस्तो छिरो नि पानी।
दिउँसै पानी तताएर हात धुन लाउनु, कस्तो कस्तो कुरा गर्छ।
बुढी, आज उहाँ गाउँमा के अरे महिला पुरुष समान हुन् भन्ने मिटिङ छ भने होइन?
मिटिङ छ, यति भाँडा माछा जान्छु भनेको।
ए भाँडा भने भोलि पर्सि माझौँ ल। अब छिराउने पानी त्यही भएर पुस्यो नि। ए सरले पुछौँ, फोहोर हुन्छ हुँदैन। ल हिँड, तिमी मिटिङमा हिँड।
कस्तो कुरा गरेर यति भाँडा माइसके जानु।
यो भाँडा भरे माझौँ ल, हिँड।
म माछा चाहिँ थकै मार्नु न।
ए हिँड न मेरो बुढी।
भाँडा त्यो भाँडा नमाजिकन नखाने फेरि।
ए भइहाल्छ नि।
तताएर खाऊ है।
हस् हस् हस्। अब भाँडा नमान्नु भरेसम्म बुढी आउनु भयो, त्यो भाँडाले आइया आइया भन्छ। अब यो भाँडा माझेर म घर छु त।
हो त।
बुढी पनि हेर्नु न, मान्छे ठाउँमा ल्याएर भाँडा माझ्छ। त्यहाँनिर मान्नु पर्यो नि ठाउँमा, हो कि होइन भन्नु त? अब बुढीले गर्ने काम बुढाले गर्नुहुन्छ, हुन्छ कि हुँदैन? बुढाले गर्ने पनि बुढीले गर्नुहुन्छ।
हुन्छ हुन्छ हुन्छ।
त्यही भएर उहाँ महिला पुरुष समान हुन् भनेर बुढी नेतिनी भनेर गाउँमा गएछ। अब म भाँडा माझ्दैछु, सुहाएको छ नि?
दामी।
दामी।
त्यो भएर महिला पुरुष समान हुन् भन्छु म चाहिँ। मेरो बुढी पनि त्यसै भन्छ।
हो हो,
हामी एकदम माया गर्छौँ कि एकअर्कालाई।
माया गर्नु परिगयो नि बाबु, मान्छे मान्छे होइन, मान्छे मान्छे सबै एउटै त हो नि।
हो, तपाईँहरूले पनि माया हो। अनि यहाँ सुन्नु, अहिले उहाँ गाउँमा के भन्छ महिला पुरुष समान हुन् भन्ने हिँड्छ। भोलि पर्सि फ्याट्ट लाएर उपमेयर भइदियो भने त उपमेयरको बुढो हो भने त मै हो।
हो त नि, हो त नि,
जोसमा होस गुमायो भने यही हो, कालै लाग्यो यहाँ हेर्नु न।
हो त।
ए साँच्ची त बुढीले भरे तातो हुन्छ भनेर ओढ्नी ओछ्यान सुकाइथिए, घाम त गइसकेको छ, उठाउनु पऱ्यो नि अब, होइन?
पऱ्यो राजा पऱ्यो के।
ल म ओढ्नी ओछ्यान उठाउनु गएँ, तपाईँहरू चाहिँ यहाँ मिटिङ चलाउँछ बुढी आएर अहिले मिटिङ गर्नु होला।
हस् हस्,
लाली पनि लाकी छु मलाई सधैँ
गाजल पनि लाखी
अवसरे
बाबा
बाबा भनेर मरिस् त, तेरो कोही छैन घर अहिले।
त्यसलाई सदरमुकामतिर पठाइदिनु।
आ त्यसलाई त दिनका दिन सदरमुकाम पठाइदिए हुन्छ। मैले पनि त्यो बुहारी बनाउनेलाई ढाँटेर भेट्न आएको तँलाई।
अब तपाईँ जस्तो मान्छेले त्यो बुहारीसँग डराउनुपर्छ त। आउनु बस्ने बलेर आउनुभएको ल, बस्नु।
बस्नु र आइज त, तँ पनि सँगै बस, एकछिन माया प्रेमका कुरा गर।
आउँछु नि बाबा।
आइ
राम्ररी आइपुग्नु भयो
तँलाई सम्झेर, नत्र म उतै जान्थेँ होला। मेरो त औषधि नै तँ भइछस् अहिले।
बाबा? कपाल फुलेछ, आउनु त, म निकालिदिन्छु। आउनु न, आउनु न बाबा। बाबा
आइ
मेरो माया कति लाग्छ
यति म त तँलाई नभेट्दा त्यो पानी बिनाको माछा जस्तो फटफट फटफट।
बाबा?
आइ
जवानीमा कस्तो हुनुहुन्थ्यो?
जवानीमा त म यति राम्रो थिएँ कि गाउँका तरुनी सब मेरा पछाडि, तर म चाहिँ तेरो पछाडि।
अहिले पनि लाग्छन् होला नि, तपाईँले थाहा नपाउनु भएको त हो।
आ जोसुकै लागोस्, मलाई त तै भए पुग्छ।
बाबा कति भेट्न मन लाग्छ?
आइ
राम राम राम, मैले के देख्नु पर्यो यस्तो? पक्षधर र मुखिया मती भ्रष्ट भएपछि कसो के लाग्छ? यिनका यस्ता दिन दशा थाल्यो भने मेरै दशा लाग्छ। झन् खबर छोड्न भनेर आएको त मुखिया माथि।
बाबा कति भेट्न मन लाग्छ?
अब हेरी चाहिन्छ के गर्नु पर्यो भने नि, तेरो कोहीलाई विदेश उडाइदिनु पर्यो, बरु मै ऋण हाल्छु, अनि मेरी बुहारीलाई यो डाँडो कटाउनु पर्यो, अनि त तेरो र मेरो रस लिनै चल्छ नि।
बाबा यो तपाईँको कानमा के भएको?
छोड्नु यो कानको कुरा छोड्दैन, बल्ल तल्ल भेट हुँदा माया प्रेमका कुरा गर्न।
बाबा त्यो काम चाहिँ छिटो गरौँ न।
आ त्यो काम गर्दै गरौँला के काली
काले
काली
हो नि, भइरहेको छ त।
काले
होइन, मेरो घरमा के भइरहेको छ यो?
काली।
तिमी त नबोलाइ,